नात्तोखानेतरीका हेर्नु है त। एकजना बहिनीले मलाई नात्तो कसरी खानुहुन्छ, कसरी भिडियो बनाउनु न भनेर भनेको कारणले मैले यहाँ भिडियो बनाउन गइरहेको छु। हेर्नु है त। मैले नात्तो खाँदाखेरि अनिवार्य यो प्याजको डाँठ चाहिँ हाल्ने गर्छु है त। अनि यो नामेथाके चाहिँ अनिवार्य नै हुन्छ के।
कलिलो प्याजको डाँठलाई मसिनो गरेर काट्ने, यसरी ठाडो चिरा चिरा पारेर काट्यो भने अलि मसिनो हुन्छ। सकेसम्म जति सक्दो मसिनो बनायो भने राम्रो हुन्छ, टेस्टी मिठो हुन्छ अनि एकदम हेल्दी हुन्छ। यसमा प्याजको डाँठमा सबै पात सात सबै काटेँ मैले। अनि यो मसिनो बनाएर काटेको प्याज नात्तो खाने कटोरामा हाल्ने। यति जति भयो हुन्छ। दुईटा नात्तो बनाउनको लागि यति जति गर्छु मैले। अनि अन्डा पनि चाहिन्छ, अन्डा खानेले अन्डा पनि हाल्यो भने मिठो हुन्छ। अनि यो गोमा आबुरा, तिलको तेल, अनि यो नामेथाके च्याउबाट बनाएको, अनि यो नात्तो मेरो त फेभरेटै हो क्या यो नात्तो। यो नात्तो फ्रिजमा छैन भने मलाई त के गरौँ के गरौँ, कतिखेर नात्तो किनेर ल्याएर फ्रिजमा राखौँ जस्तो हुन्छ कि, यस्तो मनपर्छ कि मलाई। अनि बाबाले पनि यस्तो मन पराउनुहुन्छ कि यो नात्तो। एक दिन नात्तो खान नदिने भने नात्तो खान मन लाग्छ भन्नुहुन्छ भोलिपल्टै। मेरो त फ्यामिली सबैको फेभरेट हो कि नात्तो, मन नपर्ने कोही पनि छैन। बाबाले फेरि बिहानमा खानुहुन्छ धेरै जस्तो, मैले फेरि जतिखेर फुर्सद हुन्छ त्यतिखेर खान्छु कि। बिहानमा फुर्सदै हुन्न, बिस्तारै खाएर बस्ने, दौडधुप हुन्छ, त्यही भएर। प्याज धेरै भयो। अनि यो अलिकति सोही पनि हाल्नु पऱ्यो क्या, यो भित्रै हुन्छ हुन त, तर हाले पनि हुन्छ नहाले पनि हुन्छ। अर्को एक्स्ट्रा चाहिँ यो भित्रकोले पुग्छ पुग्न त। अनि यो खरासी पिरो, बाबाले फेरि यो खरासी नभएको खानुहुन्छ, भएको खरासी खराई खानुहुन्न पिरो। अनि अर्को यो पिरो नभएको पनि पाइन्छ, त्यही किनेर ल्याइदिन्छु मैले बाबाको लागि चाहिँ। जस्तो भने पनि पाइन्छ नि त, अब काटेको भने काटेकै पाउँछ, मसिनो खालको पनि पाइन्छ, यस्तो गेडा खालको पनि पाइन्छ, अलि ठुलो गेडा खालको पनि पाइने, त्यही भएर सजिलो छ। अनि यो नामेथाके छैन भने त मलाई कस्तो कस्तो के पुगेन के पुगेन के पुगेन के पुगेन हुन्छ क्या। नामेथाके चाहिँ अनिवार्य चाहिन्छ मलाई चाहिँ। यो नामेथाके नहालिकन खान्छन् खाना त कतिले, तर मलाई चाहिँ एकदमै मनपर्ने भएको भएर नामेथाके हाल्छु। अनि अन्डा, काँचो अन्डा मन पर्दैन भने नहाले पनि हुन्छ। यो चाहिँ मलाई चाहिँ काँचो अन्डा मन पर्दैन, त्यही भएर अलिकति गनाएको जस्तो लाग्छ कि, त्यही भएर मैले चाहिँ काँचो अन्डा हालेर खाँदिनँ। मेरो बाबुले मन पराउँछ, बाबुको बाबाले मन पराउने भएर हालेको मात्रै हो, मैले चाहिँ मन पर्दैन मलाई चाहिँ। अनि यो चाहिँ तिलको तेल, तिलको तेल हाल्यो भने नि एकदम मङ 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 बास्ना आउँछ अनि एकदमै मिठो हुन्छ क्या, भेरी टेस्टी बनाउँछ क्या। यसरी मजाले मोल्ने, फिज निस्किने गरी। अनि यो माथिबाट तातो भर्खरै पाकेको भात हाल्ने यसरी। अब कति खान मन छ त्यति हाल्ने। 1 किलो जति हालेँ क्या मैले त। धेरै खाँदो रहेछ भनेर भन्नु होला, योभन्दा यो 20 डबल काम गर्नुपर्छ अनि यति त खानै पर्यो। यो चाहिँ मलाई अन्डा नहालिकन बनाउनु लागेको है। बनाउने तरिका चाहिँ त्यही हो, अन्डा नहालिकन बनाउने मात्रै हो। मजाले मिक्स गर्ने। नात्तो नो थारे इरेते, गोमा आबुरा इरेते, मिक्स मिक्स। के हाल्न बिर्सेँ, नामे थाके। अब फेरि नामे थाके हाल्ने। यति हालेपछि मलाई एकदमै पुग्यो क्या, स्वर्गमै पुगे जस्तै हुन्छ नात्तो खाँदा। स्वर्गमै पुगे जस्तो फिल हुन्छ क्या। तातो भात हाल्ने, भर्खरै पाकेको, अनि खाने एकदम हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ।